नमस्कार, म भरत बस्नेत यहाँहरू समक्ष पुनः हारमोनियम सम्बन्धी केही ज्ञानगुणका कुराहरू लिएर उपस्थित भएको छु। सधैँ झैँ यहाँहरू समक्ष आउने क्रममा चाहिँ जोडिने क्रममा विभिन्न कुराहरू हारमोनियम सम्बन्धी दिने क्रममा आज पनि मैले यहाँहरूलाई चाहिँ एउटा विशेष नयाँ केही कुराहरू दिन सक्छु कि भनेर आएको छु र आशा छ यहाँहरूले लिइराख्नु भएको छ भन्ने चाहिँ मलाई पनि विश्वास लागेको छ मबाट केही कुराहरू र धेरैभन्दा धेरै माया गर्नुभएको छ मलाई र यो साथ र मायाको लागि पनि सधैँ म हजुरहरूको सेवारत रहनेछु भन्दै आजको लेसन सुरु गर्न चाहन्छु। धेरै कुरा पनि नगरौँ। अब आजको लेसनमा चाहिँ मैले एउटा भजनलाई नै उठाएको छु। एकदमै धेरै प्रख्यात भजनलाई चाहिँ कसरी खोज्ने त हामीले हारमोनियममा आफैले कसरी खोज्ने, रटेर बजाएर हामीले सधैँभरि सिकेर हुँदैन, त्यसैले हामीले आफैले खोज्ने तरिकाहरू कसरी खोज्ने भन्ने कुराहरू चाहिँ हामीले त्यो सिक्न गइरहेका छौँ। योलाई चाहिँ मैले आज चाहिँ बी मेजर स्केलबाट यहाँहरूलाई सिकाउन गइरहेको छु, ताकि यो बी मेजर स्केलमा के के लाग्छ स्वरहरू पहिला चाहिँ हामी त्यो हेर्छौँ है त। जस्तो सा, बी मेजर स्केलको सा चाहिँ यो हुन्छ, सा अनि रे ग म प ध नि सा है त। त्यस्तै गरेर हाईमा जाँदाखेरि चाहिँ सा रे ग म प ध नि सा। लोमा जानु पर्यो भने चाहिँ सा यो भयो, सा नि ध प म ग रे, सा चाहिँ यहाँभन्दा तल छैन है, त्यो भएर रेसम्म छ। आउनुहोस्, जस्तो मैले आज सिकाउन लागेको भजन चाहिँ प्रख्यात भजन छ अच्युतम केशवम भन्ने, त्यसलाई खोज्न मात्रै सिकाउन गइरहेको छु है त। जस्तो अच्युतम केशवम कृष्ण दामोदरम राम नारायणम जानकी वल्लभम। जस्तो एउटा स्केलबाट खोज्न जानिसकेपछि चाहिँ यहाँहरूलाई के हुन्छ भन्दाखेरि नि पछि अरू जुनै स्केलमा पनि कन्भर्ट गरेर बजाउन सकिन्छ क्या। जस्तो बीको सारेगामा यो भयो, हिजो मैले अर्को भिडियोमा सिकाएको डीको सारेगामा थियो हो। यो बीको सारेगामामा जे जे स्वरहरू लाग्छ, जस्तो सारे ग भन्दाखेरि अच्युतम भयो भने डीको सारेगामामा पनि त्यही गर्दा अच्युतमै हुन्छ। सारे ग डीको लागि यो हो अच्युतम हो। यसरी चाहिँ हामीले कन्भर्ट गरेर बजाउन सक्छौँ। त्यो कुराहरू पनि म सिकाउने छु अरू आगामी भिडियोहरूमा। तर यो मेरो च्यानललाई चाहिँ नयाँ कोही साथीहरू हुनुहुन्छ भने कृपया लाइक सब्सक्राइब गरिदिनु होला र आफूले मौकाको फाइदा उठाउनु होला भन्दै यो जस्तो अच्युतम चाहिँ अब पहिला गाउनुभन्दा पहिला चाहिँ कर्ड थिच्नु होला जहिले पनि है। जस्तो बी मेजर कर्ड भनेको यो सा ग प भनौँ न, बीको सा रे ग म प, सा ग प, अथवा यसलाई चाहिँ B D sharp F sharp स्वरहरू भन्छ, B D sharp F sharp है। हमिङ लिने है पहिला, जस्तो अच्युतम पहिला यो खोजौँ हामी, अ सामा छ कि रेमा छ कि गमा छ कि अ ल सामै रहेछ हो। अच्युतम अच्यु होइन, अच्यु च्यु हाईमा छ नि त, योभन्दा अलिकति हाई भनेपछि यता बढ्नु पर्यो दाहिनेतिर है, लोमा भन्दाखेरि देब्रेतिर बढ्नु पर्यो। अच्यु ल यो मिलो हो, अच्युतम तम भयो, यसमा त मिलेन, तम अझै हाईमा छ तम।
अब हामीले ठ्याक्कै यसरी पत्ता लगाइयो स्वरहरू। हेर्नु त, पहिलो कुरा स्वर पत्ता लगाउन हामीलाई के चाहिने रहेछ भन्दाखेरि स्केल चाहिने रहेछ। कुन स्केलमा, कुन कर्डमा हो त्यो गीत, कुन स्केलमा बज्छ, त्यो स्केलको सारेगम के हो, त्यो कुरा बुझेपछि चाहिँ हामीलाई एकदमै सजिलो हुन्छ है त। जस्तो के के स्वर लाग्यो हेर्नु त। अच्युतम भन्दाखेरि सारे ग स्वर रहेछ हो। अब केशवम भन्ने हेर्नु पर्यो। अच्युतम केशवम के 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 के, ल के भेटाइयो है त। केशवम केश केश स अलिकति योभन्दा उच्चामा छ, दाहिनेतिर आउने है। केश, ल यो मिल्यो है। केश, किनभने यो त सारे ग म, हामी यो पहिला चाहिँ यहीमा बग्छौँ है त, यसैमा बग्छौँ। अनि कुनै कुनै चाहिँ एक्सिडेन्टल स्वरहरू हुन्छ ताकि यो स्केलभन्दा बाहिर पनि हुन सक्छ है, त्यो चाहिँ अक्षरमा हुन्छ। अच्युतम केश बम बम मिलेन, अलि घट्ने, बम बम बम, ल भेटाइयो है त स्वरहरू। हेर्नु है के के भयो। अच्युतम केशवम, स्वर के के लाग्यो त हेर्नु त। सारे ग ग म ग रे, कपीमा पनि लेख्दै जाँदा भयो त्यो स्वरहरू होइन, बिर्सिन सकिन्छ। अच्युतम केशवम कृष्ण क्री क्री, ल यहीँ रहेछ है। कृष्ण कृष्ण, योभन्दा लोमा जाने न चाहिँ है। कृष्ण कृष्ण, ल केशवम कृष्ण कृष्ण भन्दा के स्वर लाग्यो? सानी। गाह्रो रहेछ त, रहेन रहेछ नि, यहीँ छ, नजिकै छ, हामीले मात्र ध्यान पुर्याउने हो। कृष्ण दामो दा भन्दाखेरि कहाँ छ? दा मिलेन, दा यहाँ रहेछ हो। दामोदरम दामो यिनै भयो। दामोदरम मिलेन, दरम दरम अलि हाईमा छ हो। दामोदरम भनेपछि हाईमा त दाहिनेतिर जानु पर्यो नि त हामी होइन। दामोदरम रम चाहिँ लोमा आयो फेरि दरम। एउटा एउटा शब्दलाई ख्याल गर्नुपर्छ है साथीहरू। जस्तो अच्युतम केशवम कृष्ण दामोदरम, ल यतिसम्म त भेटाइयो हामीले हो। अब यसलाई सबै अम्लाले बजाउनु न, कति राम्रो हुन्छ हेर्नु त। अच्युतम केशवम कृष्ण दामोदरम राम, अब राम खोज्नु पर्यो हो, रा यिनै भयो, राम यहाँ रहेछ हो। राम नारायणम नारा, राम नारा भएन नारा, ल यहाँ आयो। राम नारायणम रम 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 यहाँ आउँदो रहेछ हेर्नु त यी। राम नारायणम हो। कसरी चाहिँ खोज्दै आइयो त हामीले? राम नारायणम मिलेन, राम नारायणम मिलेन, राम नारायणम यहाँ पनि मिलेन, राम नारायणम यहाँ चाहिँ मिल्यो नि त हो। यसरी चाहिँ पत्ता लाग्यो है हामीले। अब जानकी वल्लभम भन्दा कसरी गर्ने? जान ल यिनै मिलै, जानकी कि चाहिँ अलि हाईमा जानकी भयो मिलेन, कि ल यहाँ छ है। जानकी दुईचोटि गरिदिनु ल। मैले अस्ति भनेको छु नि सुनमा सुगन्ध भनेको है त। जानकी वल्लभम, यसरी चाहिँ हामीले पत्ता लगाउँछौँ क्या, बुझ्नुभयो नि। अब हेर्नु न, मजाले बजाउनु त। अच्युतम केशवम कृष्ण दामोदरम राम नारायणम जानकी वल्लभम। कति मजाले निक्लियो होइन? सबै औँलाले बजाएर हेरौँ ल एकचोटि है। अच्युतम केशवम कृष्ण दामोदरम राम नारायणम जानकी वल्लभम। अनि अन्तिममा कड हानिदिनु है, कड थिचिदिनु। ओके, तपाईहरुलाई कस्तो लाग्यो यो भिडियो है? कृपया सल्लाह सुझाव एकदम प्रतिक्रियाहरू दिनुहोला, सकारात्मक हिसाबले दिनुहोला। केही कुरा सिकाउने सिक्ने क्रम जारी नै रहिरहनेछ, रहिरहोस् हैन। तपाईहरुलाई फाइदा होस्, मलाई हौसला होस्, माया होस् भन्दै आजको दिन चाहिँ यहाँहरूको शुभ रहोस् भन्दै हवस् त, नमस्कार।